नमस्ते। आज चाहिँ हाम्रो लेसन 12 को चाहिँ बुकमा हैन, बुकमा गर्नुपर्ने सिकुदाईको पाठ है, अन्तिम पाठ भनौँ न है। लेसन 12 को चाहिँ अन्तिम पाठ है। यो चाहिँ हामीले बुकमा गर्नुपर्ने हुन्छ। यसको चाहिँ सानबान, योनबान, गोबान अनि रोकुबान हैन। यो चाहिँ दोखाइ भनेको के हो त प्याराग्राफको साथमा छ है। अब सबै म हैन हजुरलाई यिनै सिकाउन जाँदैछु है त, यो कसरी होमवर्क गर्ने भनेर है लेसन 12 को है। सानबानको पालो है। सानबानमा हेर्नु होला रेमा के सिकाएको छ भन्दाखेरि है, कोनो तामागो वा आतरासी देशका भनेको छ है। कोनो तामागो वा आतरासी देशका भनेको के हो त? तामागो भनेको के हो त? अन्डा है। इङ्ग्लिसमा यसलाई के भन्छ? एग भन्छ है। यो अन्डा नयाँ हो भनेर सिकाएको छ है। कोनो तामागो वा आतरासी देशका, यो अन्डा नयाँ हो भनेर उसले चाहिँ क्वेसन गरेको छ हैन। अनि एन्सरमा के छ त? इए फुरुई देश, होइन पुरानो हो हैन। इए फुरुई देश, होइन पुरानो हो भने यसरी हामीले चाहिँ हैन यो आतरासीको फुरुई हैन उल्टोको सुल्टो, सुल्टोको उल्टो गर्नु पर्यो है त। यो हामीले बच्चादेखि पढेको थियौँ नि ग्रामरमा, एन्टोनिम र सिन्टोनिम भन्छ नि हैन, उल्टोको सुल्टो, सुल्टोको उल्टो गर्ने है। अब त्यसै गरी हामीले चाहिँ अब इचिबानमा गर्नु पर्यो है त। अब इचिबानमा हेर्नु होला है, आनातानो उची वा एकीकारा चिखाइ देशका भनेर सोधिएको छ है। आनातानो उची वा एकीकारा चिखाइ देशका भने के हो त? तपाईँको घर चाहिँ स्टेसनदेखि नजिक छ भनेको छ है। आनातानो उची वा एकीकारा चिखाइ देशका भनेको तपाईँको घर चाहिँ स्टेसनबाट नजिक छ भनेको छ हैन। अब यहाँ चाहिँ इए ब्राकेट देश हैन। अब चिखाइ छ है, चिखाइ भनेको नजिक। अब नजिकको उल्टो के हुन्छ त? टाढो हैन। त्यही भएर चाहिँ टाढोलाई के भन्छ त? टोई भन्छ है। अब एन्सर के हुनुभयो त? इए टोई देश, होइन टाढो छ भन्ने यसरी लेख्नु पर्यो है। त्यसै गरी निबानमा जाउँ, निचियो विवाह कुर्मागा ओइ देशका भने के हो त? आइतबार चाहिँ कार धेरै छ हैन, आइतबार चाहिँ कार धेरै हुन्छ भनेर उसले सोधेको छ है। अनि यहाँ के छ त? इए ब्राकेट देश हैन। अब यो ओइ भनेको के हो त? धेरै हैन। अब धेरैको उल्टो के हुन्छ त? थोरै हैन। अब यहाँ के लेख्नु पर्यो त? सुकुनाई, सुकुनाई गर्नु पर्यो। इए सुकुनाई देश, हैन थोरै हुन्छ, हैन थोरै छ भन्ने मिनिङ बुझियो। त्यसै गरी सानबानमा जाउँ, सोनो क्यामेरा वा खारुई देशका भने के हो त? त्यो क्यामेरा चाहिँ हलुङ्गो छ हैन। सोनो क्यामेरा वा खारुई देशका, त्यो क्यामेरा चाहिँ हलुङ्गो छ, त्यो क्यामेरा चाहिँ लाइट छ भनेर सोध्यो है। अब खारुई भनेको के हो त? हलुङ्गो हैन, इङ्ग्लिसमा लाइट भन्छ है। अब लाइटको उल्टो के हुन्छ त? हेभी हैन। हलुङ्गोको उल्टो के हुन्छ त? गाह्रो क्या गाह्रो, बोक्न गाह्रो हैन, हेभी। अब खारीको उल्टो के हुन्छ त? हेभीलाई के भन्छ त? ओमोई भन्छ, ओमोई, ओमोई हुन्छ। अब हामीले चाहिँ के भयो त? इए ओमोई देश, होइन हेभी छ, होइन गाह्रो छ, बोक्न गाह्रो छ, यसरी। त्यसै गरी यनबानमा जाउँ, याक्युगा सुकी देशका हैन। याक्यु भनेको के त? बेसबल है। बेसबल चाहिँ मनपर्छ भनेर क्वेसन गरिएको छ है। अनि यहाँ इए ब्राकेट देश हैन। अब सुकीको उल्टो के हुन्छ? मन, सुकी भनेको मन पर्नु हैन। अनि यसको उल्टो के हुन्छ त? मन नपर्नु हैन, घृणा भनौँ न हैन। सुकी भनेको लाइक भयो, अनि लाइक उल्टो के हुन्छ त? डिसलाइक। अब डिसलाइकलाई के भन्छ त? किराई, इए किराई देश, अह मन पर्दैन यसरी। अब योनबानमा जाउँ है। अब योनबानमा चाहिँ के लेखेको छ भन्दाखेरि रेम हेर्नु होला, योनबानको रेमा उनी वा किरै देशताका भनेर सोधेको छ है। समुद्र चाहिँ ब्युटिफुल थियो भन्छ हैन। उनी वा किरै देशताका हैन, समुद्र चाहिँ ब्युटिफुल थियो, समुद्र चाहिँ सुन्दर थियो भन्छ हैन। अनि बुकले के सिकाएको छ त? इए आमारी किरै जियारीमासेन देशता हैन। इए आमारी किरैजी आरिमासेन देस्ता भने के हो त? अह होइन खासै हैन ब्युटिफुल थिएन, अह होइन त्यति साह्रो ब्युटिफुल थिएन भनेर उसले सिकाएको छ है। आमारी भने के हो त? नेपालीमा चाहिँ खासै, अर्को चाहिँ त्यति साह्रो, इङ्ग्लिसमा चाहिँ not so हैन, not so भन्ने मिनिङ बुझिन्छ है। त्यसै गरी एकमा जाउँ, तेन्की वा यो खात्ता देशका भनेर सोधेको छ है। तेन्की भनेको के हो त? मौसम, इङ्ग्लिसमा के भन्छ? वेदर है। वेदर चाहिँ राम्रो थियो, मौसम राम्रो थियो भन्छ है। अब यो क्वेसन केमा छ त? पास्ट पोजिटिभमा छ है हैन। यहाँ अनि यहाँ चाहिँ इएमा दिनुहोस् भन्छ। अब क्वेसन पास्ट पोजिटिभमा हुँदाखेरि एन्सर इएमा दिँदाखेरि यसको एन्सर त पास्ट नेगेटिभमा दिनुपर्ने हुन्छ हैन। अब यो खाताको पास्ट नेगेटिभ के हुन्छ त? अब इए यो कुना खाता देश भनेर लेख्नु पर्यो है। इए यो कुना खाता देश, अह राम्रो थिएन यसरी। त्यसै गरी निभाउन जाउँ, किन वा आमे देशताका भने के हो त? हिजो पानी परेको थियो भनेर क्वेसन गरिएको छ है। अनि यहाँ पनि इएमा दिनुहोस् भनेको छ है। अब यो क्वेसन केमा छ त? पास्ट पोजिटिभमा छ। अब इए हुँदा एन्सर केमा दिने? पास्ट नेगेटिभमा दिनुपर्छ है। अब यो आमे भनेको के हो त? यो ब्रेन, यो नाउन हो, नाउन। त्यही भएर चाहिँ नाउनको केसमा के लाउनु पर्यो त? जिया आरिमासेन देस्ता लाउनु पर्छ है। इए आमे जिया आरिमासेन देसिता भनेर हामीले यसरी लाउनु पर्छ है। अथवा जियाको साटो हामीले देव हाल्दा पनि फरक पर्दैन है। इए हैन, इए आमे देवा आरिमासेन देस्ता भन्दा पनि ओके, इए आमे जिया आरिमासेन देस्ता भन्दा पनि ओके है। अब यसको मिनिङ के भयो त? किन आमे देस्ताका हिजो पानी परेको थियो, इए आमे जिया आरिमासेन देस्ता, अह पानी परेको थिएन यसरी। सानबानमा जाउँ, एगा वा ओमोसिरो खात्ता देशका भने के हो त? मुभी चाहिँ इन्ट्रेस्टिङ थियो, मुभी चाहिँ चाखलाग्दो थियो भनेर क्वेसन गरिएको छ है। अनि यहाँ के छ त? इए आमारी, अह खासै, अह त्यति साह्रो। अब यो पनि इए छ। अब इए हुँदा केमा जाने त? पास्ट नेगेटिभमा जाने है। अब ओमोसिरो खात्ताको पास्ट नेगेटिभ के हुन्छ भन्दाखेरि चाहिँ ओमोसिरो कुना खात्ता हुन्छ, ओमोसिरो कुना खात्ता देश भनेर बनाउनु पर्छ है। अब के भयो त? एगा वा ओमोसिरो खात्ता देशका मुभी चाहिँ इन्ट्रेस्टिङ थियो, मुभी चाहिँ चाखलाग्दो थियो भनेर क्वेसन गर्दा के भन्ने? इए आमारी ओमोसिरो कुना खात्ता देश, अह खासै इन्ट्रेस्टिङ थिएन, अह खासै चाखलाग्दो थिएन भन्ने मिनिङ बुझियो। त्यसै गरी यो बानमा जाउँ, सिकेन वा खान्तान देशताका भने के हो त? एक्जाम चाहिँ सजिलो थियो, यहाँ पनि इए आमारी नै छ है, इए आमारी छ। इए आमारी भनेको चाहिँ होइन खासै, अह त्यति साह्रो भन्ने मिनिङ बुझिन्छ है। अब यो खान्तान भनेको के हो त? यो नयाँ एडजेक्टिभ हो है। अब यो नयाँ एडजेक्टिभ भइसकेपछि अब यसको चाहिँ पास्ट नेगेटिभ कस्तो हुन्छ भन्दाखेरि केमा लाने जिया आरिमासेन देस्तामा लानुपर्ने हुन्छ। अब के हुन्छ त? इए आमारी खान्तान जिया आरिमासेन देसिता भनेर बनाउनु पर्छ है। अथवा जियाको साटोमा हामीले देवा हाल्दा पनि फरक पर्दैन है। इए आमारी खान्तान जिया आरिमासेन देस्ता, अह खासै सजिलो थिएन, अह त्यति साह्रो सजिलो थिएन भन्ने मिनिङ बुझियो। त्यसै गरी गोबारमा जाउँ, सेन्स्यु वा इसोगासी खात्ता देशका भन्ने सोधेको छ है। सेन्स्यु भने के हो त? गएको हप्ता, लास्ट विक, गएको हप्ता चाहिँ बिजी हुनुहुन्थ्यो भनेर उसले क्वेसन गरिरहेको छ है। अनि इए, यहाँ पनि इए छ है। अब नेगेटिभमा दिनु पर्यो, त्यो पनि केमा त? पास नेगेटिभमा दिनुपर्ने हुन्छ है। अब इसोगासी खात्ताको पास नेगेटिभ के हुन्छ भन्दाखेरि इसोगासी कुना खात्ता हुन्छ। अब के हुने भयो त? इए इसोगासी कुना खात्ता देश हुने भयो। अब के भयो त? सेन्स्यु वा इसोगासी खात्ता देशका गएको हप्ता बिजी हुनुहुन्थ्यो, इए इसोगासी कुना खात्ता देश, अह बिजी थिइनँ भन्ने मिनिङ बुझियो। अब पालो आयो गोबानको है। गोबानमा हेर्नु होला है। गोबानमा चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ होइन, जस्तै रेमा हेर्नु होला है, रेमा एक्जाम्पलमा हेर्नु होला है। आनो हितोवा दारे देशका भनेर भनेको छ है। आनो हितोवा दारे देशका भनेको यसको मिनिङ के हो त? ऊ त्यो मान्छे चाहिँ को हो होइन, अथवा ऊ त्यो व्यक्ति चाहिँ को हो भनेर सिकाएको छ है। अनि एन्सर के छ त? मिरा सान्देश होइन, मिरा सान्देश भनेको मिराजी हो भनेर यसरी हामीलाई चाहिँ ब्राकेटमा चाहिँ यहाँ दारे हालेको छ है। यहाँ किन दारे हाल्यो भन्दाखेरि पछाडि के छ त यहाँ एन्सरमा? मिरा सान्देश, मिराजी भनेको त मान्छे हो नि त, त्यही भएर मान्छे हुँदा चाहिँ के लाउने त? दारे लाउनुपर्छ। आनो हितो वा दारे देशका, उहाँ व्यक्ति चाहिँ को हुनुहुन्छ? मिरा सान्देश होइन। यसरी पछाडि मिराजी भएको कारणले गर्दाखेरि चाहिँ दारे आएको, यसरी बुझ्दा पनि हुन्छ। यसको चाहिँ अर्को तरिकाले बुझ्दा पनि हुन्छ। सुरुमा लेसन वानमा होइन, लेसन वानमा मैले त्यतिखेर भिडियो बनाउँदाखेरि मैले के सिकाएको थिएँ भन्दाखेरि चाहिँ होइन, हितोसँग जहिले पनि के जोड्ने त? दारे जोड्ने। अनि अर्को एउटा खाता थियो होइन, खातासँग जहिले के जोड्ने? दोनता जोड्ने। त्यही भएर चाहिँ हितो हुँदा चाहिँ दारे हुन्छ। आनो हितो वा दारे देशका, ऊ त्यो मान्छे चाहिँ को हो भनेको, अनि मिरा सान्देश, मिराजी हो भनेको, यसरी है त। त्यसै गरी इचिबानमा पनि अब हामीले चाहिँ क्वेसन चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ है। नाचु तो फुयु तो ब्राकेट गा सुकी देशका छ है। अनि एन्सर के छ त? फुयुनो होगा सुकी देश होइन। फुयुनो होगा सुकी देश भने के हो त? विन्टर सिजन चाहिँ मनपर्छ भन्ने छ। अब यो नो होगावाला रहेछ है। अब नो होगा हुँदाखेरि चाहिँ क्वेसन चाहिँ कस्तो हुन्छ त भन्दाखेरि के हुन्छ त? यहाँ दोचिरा हुन्छ है, दोचिरा होइन। नो होगा हुँदाखेरि क्वेसन जहिले पनि केमा दिने त? दोचिरामा दिने है। नाचु तो फुयु तो दोचिरागा सुकी देशका भनेको चाहिँ समर सिजन र विन्टर सिजनमा कुन चाहिँ मनपर्छ भन्ने क्वेसन गरिएको छ। अनि एन्सर के हुन्छ त? फुयुनो होगा सुकी देश, विन्टर सिजन चाहिँ मनपर्छ भनेर यसरी हाम्रो एन्सर के हुन्छ त? दोचिरा हुन्छ है। त्यसै गरी अर्कोमा जाउँ। अर्कोमा छ निबानमा है। निबानमा चाहिँ के छ भन्दाखेरि खाजुकुदे ब्राकेट गा इचिबान एउरीगा जोजु देशका होइन, परिवारमा ब्राकेट एक नम्बरमा खानामा बनाउनु सिपालु हुनुहुन्छ भनेर क्वेसन गरेको छ। अनि एन्सर के छ त? चिचिगा इचिबान जोजु देश होइन, बाबा चाहिँ एक नम्बरमा सिपालु हुनुहुन्छ, बाबा चाहिँ सबैभन्दा सिपालु हुनुहुन्छ भन्छ। अब यहाँ के छ त? बाबा छ। बाबा भनेको त मान्छे हो नि त, त्यही भएर मान्छे हुँदा के लाउने रे? दारे लाउने है, दारे। अब यो खाजुको भनेको त फ्यामिली हो, फ्यामिली भनेको त परिवार, परिवार भनेको त मान्छे, मान्छे मिलेर परिवार हुने हो। त्यही भएर चाहिँ मान्छेसँग हुँदा के लाउनु? जहिले पनि दारे लाउनुपर्छ है। खाजुको दे दारे गा इचिबान रेउरीगा जोजु देशका भने के हो त? फ्यामिलीमा को चाहिँ सबैभन्दा खाना बनाउनुमा सिपालु हुनुहुन्छ भन्ने क्वेसन गरिएको छ। अनि एन्सर के हुन्छ त? चिचिगा इचिबान ज्यूजु देश, बाबा चाहिँ एक नम्बरमा सिपालु हुनुहुन्छ अथवा बाबा चाहिँ सबैभन्दा सिपालु हुनुहुन्छ भन्ने मिनिङ बुझ्यो। सानबारमा जाउँ। सुपोचु दे ब्राकेट गा इचिबान ओमोसिरोइ देशका होइन। अब यो स्पोर्ट हो यो होइन। अब स्पोर्ट हुँदाखेरि मैले के लाउने भन्थेँ भन्दाखेरि चाहिँ नानी। स्पोर्ट हुँदा के लाउने रे? नानी लाउनुपर्छ है। किन नानी लाउनुपर्छ भन्दाखेरि चाहिँ स्पोर्ट के हो त? अब्जेक्टको प्रतीक जनाउँछ, अब्जेक्ट नै भन्दा हुन्छ है। जस्तो नाउन भए तापनि अब्जेक्ट नै हो यो। त्यही भएर चाहिँ सपोज they नानीका इचिबान ओमोसिरोइ देशका भनेको स्पोर्टमा के चाहिँ सबैभन्दा अथवा एक नम्बरमा चाखलाग्दो छ अथवा चाखलाग्दो हुन्छ अथवा इन्ट्रेस्टिङ छ भन्ने मिनिङ बुझ्यो है। अनि एन्सरमा के छ त? साक्कागा इचिबान ओमोसिरोइ देश होइन। फुटबल चाहिँ एक नम्बरमा चाखलाग्दो छ, फुटबल चाहिँ एक नम्बरमा इन्ट्रेस्टिङ छ भन्ने मिनिङ बुझियो। त्यसै गरी योनबानमा जाउँ। निहोन दे होइन, अनि ब्राकेट गा इचिबान हितो गा ओइ देशका छ है। अब टोकियो गा इचिबान ओइ देश छ है। अब यहाँ निहोन छ, यो निहोन भनेको के हो त? जापान होइन। यो जापान भए तापनि यसले चाहिँ के जनाउँछ त? प्लेस होइन, ठाउँ जनाउँछ। त्यही भएर ठाउँ हुँदा के लाउने रे? डोको लाउनु पर्छ। यसरी निहोन दे डोको गा इचिबान हितो गा ओइ देशका भने के हो त? जापानमा कहाँ चाहिँ अथवा कुन ठाउँमा चाहिँ सबैभन्दा मान्छे धेरै छ भन्ने मिनिङ बुझियो होइन। अनि यसको एन्सर के छ त? टोकियो गा इचिबान ओइ देश होइन, टोकियोमा चाहिँ सबैभन्दा धेरै छ, टोकियोमा चाहिँ एक नम्बरमा धेरै छ भन्ने मिनिङ बुझिन्छ। त्यसै गरी गोबानमा जाउँ। इस्यु खान दे ब्राकेट गा इचिबान इसोगासी देशका। अनि एन्सर के छ त? गेचियोबी गा इचिबान इसोगासी देश हैन। अब इस्युखान भनेको के हो त? यो समय हो, यो टाइम हैन। टाइममा चाहिँ के लाउने भन्थेँ मैले? इचु। टाइममा चाहिँ इचु लाउने है। इस्युखान दे इचु गा इचिबान इसोगासी देशका भनेको चाहिँ एक हप्तामा कहिले चाहिँ सबैभन्दा अथवा एक नम्बरमा बिजी हुनुहुन्छ भन्छ है। अनि के भन्छ? गेचियोबी गा इचिबान इसोगासी देश, सोमबार चाहिँ सबैभन्दा बिजी हुन्छु, सोमबारमा चाहिँ एक नम्बरमा बिजी हुन्छु भन्ने मिनिङ बुझिन्छ हैन। अब यसमा चाहिँ तपाईँले हेर्नु यहाँ एन्सर हेर्नुहोस् त, यहाँ गेचियोबी छ नि है। यहाँ एन्सर गेची भएको कारणले गर्दाखेरि यसमा हामीले चाहिँ अर्को पनि हाल्न चाहिँ पाइन्छ है। इचुको साटोमा तपाईँहरूले यहाँ नान योबी हाल्दा पनि फरक पर्दैन है। नान योबी हैन, इसुखान्दे हैन, नान योबी गा इचिबान इसोगासी देशका भनेको चाहिँ एक हप्तामा कुन बार अथवा के बार चाहिँ एक नम्बरमा बिजी हुनुहुन्छ भनेर क्वेसन गर्ने। अनि गेची योबी गा इचिबान इसोगासी देश हैन, सोमबार चाहिँ एक नम्बरमा बिजी हुन्छु, सोमबार चाहिँ सबैभन्दा बिजी हुन्छु भन्ने मिनिङ बुझिन्छ। यसरी नै हामीले एन्सर लेख्नुपर्छ। अब पालो आयो रोकुबान है। रोकुबानको हेर्नु होला है बुकमा, यो दोखाइ है, यो दोखाइ हो हैन। हजुरले यो दोखाइ भनेको प्याराग्राफ हैन, यो प्याराग्राफ पढेर चाहिँ अब तपाईँहरूले चाहिँ इचिबान निबान सानबान योनबान है, इचिबान निबान सानबान योनबानमा चाहिँ अब हामीले चाहिँ यहाँ एन्सर लेख्नुपर्छ है त। सुरुमा चाहिँ हामीले प्याराग्राफ चाहिँ मजाले बुझेर अनि कता के लाउने आफूले एन्सर लगाउनु पर्छ है त। अब सुरु गरौँ। हुन त यो सबै बुकको है, यो बुकको दोखाइ चाहिँ सबै मैले यहाँ लेखिदिएको छु है। बुक चाहिँ हेर्नु पर्दैन, मैले पढाउँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ बुक अगाडि राखेर हेर्नुभयो भने चाहिँ अलिकति बुझ्न सजिलो हुन्छ है, अलिक बुझ्न सहज हुन्छ। अब सुरु गरौँ है त। हेडिङमा के छ भन्दाखेरि चाहिँ हेर्नुहोस् त, दोकोगा इचिबान इ देशका। दोकोगा इचिबान इ देशका भनेको के हो त? कहाँ चाहिँ सबैभन्दा राम्रो छ, कहाँ चाहिँ एक नम्बरमा गुड छ भन्ने मिनिङ बुझिन्छ है। अब यसमा हेर्नुहोस् यहाँ वातासिनो उचिनो चिखाकुनी सुपागा मिचु आरिमास भनेको छ है। बुकमा पनि हेर्न सक्नुहुन्छ है। वातासिनो उचिनो चिखाकुनी सुपागा मिचु आरिमास भनेको के हो त? मेरो घरको नजिकमा सुपर मार्केट तिनवटा छ भनेको है। मेरो घरको नजिकमा सुपर मार्केट तिनवटा छ भन्ने फेरि पनि भन्छु है म। वातासिनो उचिनो चिखाकुनी सुपागा मिचु आरिमास भनेको मेरो घरको नजिकमा सुपर मार्केट तिनवटा छ भन्ने मिनिङ बुझ्यो है। के के रहेछ त है हेरौँ त यहाँ। माइनिचिया तो एबिसी सुतोवा तो जापान देश भने के हो त? माइनिचिया भनेको यो चाहिँ हरेक दिन पसल है। यो चाहिँ 365 दिन खोल्ने पसललाई के भन्छ त? माइनिचिया भन्छ है। खास गरिकन चाहिँ पसललाई के भन्छ त? पसललाई चाहिँ मिसे भन्छ है। खास गरी पसललाई के भन्छ त? पसललाई चाहिँ मिसे भन्छ है। पसल अथवा सपलाई मिसे भन्छ है। तर कहिलेकाहीँ चाहिँ हामीले यो या हालेको भेट्यौँ भने चाहिँ यसलाई चाहिँ हामीले चाहिँ पसलको प्रतीक चिन्ने, पसल होइन, पसलको चाहिँ प्रतीक, एउटा पसलको चिन्ह बुझिन्छ क्या। तर कुन बेला चाहिँ यो या चाहिँ पसल हुन्छ भनेर बुझ्दाखेरि चाहिँ याको अगाडि होइन, यो याको अगाडि चाहिँ के आउनुपर्छ त? नाउन आउनुपर्छ क्या। याको अगाडि नाउन आयो भने चाहिँ त्यसको पसल भन्ने मिनिङ बुझिन्छ। जस्तै फर इक्जाम्पल किताबलाई के भन्छ त? किताबलाई होन भन्छ है। होनको पछाडि या थप्यो भने के भयो त? होनिया। होनिया भनेको चाहिँ के हो त? किताब पसल होइन, स्टेसनरी भन्छ है। जस्तै औषधिलाई के भन्छ त? कुसुरी भन्छ है। कुसुरी भनेको मेडिसिन है। कुसुरीको पछाडि या थप्यो भने के हुन्छ त? कुसुरी या भनेको के हो त? यो चाहिँ मेडिकल पसल, यानि कि यसलाई चाहिँ फार्मेसी भन्छ है। जस्तै घडीलाई के भन्छ त? तोकेई भन्छ है। तोकेको पछाडि या थप्यो भने के हुन्छ त? तोकेया भनेको चाहिँ घडी पसल। जस्तै लुगालाई के भन्छ? फुकु भन्छ। फुकुको पछाडि या थप्यो भने फुकुया भनेको चाहिँ लुगा पसल। यसरी हामीले चाहिँ होइन, तपाईँलाई के को पसल बनाउनु मन लाग्छ त्यसको अगाडि चाहिँ त्यसको नाम लेख्ने अनि नामको पछाडि या थप्यो भने त्यो त्यसको पसल भन्ने मिनिङ बुझिन्छ क्या।
यसरी नै हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ है। जस्तै अब त्यहाँ माथि हेर्नुहोस् त, त्यहाँ माथि माइनिची छ है। माइनिचीको मिनिङ के हो त? एभ्री डे हो नि त है। माइनिची भनेको के हो त? एभ्री डे हो होइन। त्यही भएर चाहिँ माइनिचीको पछाडि या छ भने के हो, त्यो चाहिँ एभ्री डे पसल भन्ने मिनिङ बुझिन्छ क्या। यो चाहिँ हरेक दिन खोल्ने, 24 आवर्स खोल्ने, 365 दिन खोल्ने। यो चाहिँ जापानमा चाहिँ यो माइनिचियाहरू चाहिँ एक दिन पनि बिदा हुँदैन। जस्तै माइनिचिया पसलमा धेरै पर्छ, जस्तै लोसन भयो, फ्यामिली मार्ट भयो, 7-Eleven भयो होइन, अर्को सेयुहरू भयो होइन। यस्तो पसल चाहिँ प्रायः जसो चाहिँ हरेक दिन खोल्छ, त्यस्तो पसललाई चाहिँ माइनिचिया पसल भनेर बुझ्नुपर्छ है त। अनि माइनिचिया तो एबिसी सुतोवा भनेको चाहिँ एबिसी स्टोर है। स्टोरलाई चाहिँ काताकानामा चाहिँ सुतोवा भन्ने गर्छ है। एबिसी सुतोवा भनेको एबिसी स्टोर अनि जापान होइन, खास गरी जापानलाई चाहिँ निहोन भन्ने गर्छ, तर चाहिँ काताकानामा चाहिँ पसलको नाम है यो जापान देश होइन, जापान देश। कुन चाहिँ पसल रहेछ भन्दाखेरि चाहिँ होइन माइनिचिया, एबिसी सुतोवा अनि जापान है, यति तिनवटा पसल रहेछ है। अब यो तिनटै पसलको बारेमा चाहिँ यहाँ लेखिदिएको छ होइन। तिनटै पसलको बारेमा चाहिँ है यहाँ चाहिँ माइनिचिया, एबिसी सुतोवा अनि जापान यहाँ लेखिदिएको छ है। अब पढौँ है त है के के रहेछ। अब सुरुमा छ माइनिचिया भन्ने पसल है। अब यसको मिनिङ यहाँ हेर्ने कि त्यो पसलमा के के पाउँदो रहेछ, के के रहेछ बुझौँ है त है। माइनिचिया वा इचिबान चिसाई मिसे देश गा चिखाई देश भनेको मिनिङ के हो भन्दाखेरि चाहिँ माइनिची पसल चाहिँ है एक नम्बरमा अथवा सबैभन्दा सानो पसल हो। अनि गाले चाहिँ तर भन्ने मिनिङ जनाउँछ है, तर नजिक छ भन्ने मिनिङ बुझ्यो है। फेरि पनि भन्छु है म, माइनिचिया वा इचिबान चिसाई मिसे देश गा चिखाई देश भने के हो त? माइनिची पसल चाहिँ एक नम्बरमा सानो पसल हो अथवा छ तर नजिक छ भन्ने मिनिङ बुझ्यो है। अर्कोमा जाउँ, उचिकारा आरुइते, उचिकारा आरुइते गोफुन देश भने के हो त? घरदेखि हिँडेर 5 मिनट हो। यानि कि भनेको नि के भन्दाखेरि घरदेखि हिँडेर चाहिँ 5 मिनट लाग्छ भन्नु खोजेको है। अर्कोमा जाउँ, आतारासी साकानागा ओइ देश, नयाँ माछा धेरै छ, यानि कि फ्रेस माछाहरू, फ्रेस माछा नयाँ माछाहरू धेरै छ भन्ने मिनिङ बुझ्यो है। खास गरिकन फ्रेसलाई चाहिँ होइन सिनसेन भन्ने गर्छ है। यो चाहिँ के हो त? ना एडजेक्टिभ हो होइन। सिनसेन ना भनेको के हो त? यो फ्रेस हो होइन। यहाँ चाहिँ के छ त? आतरासी साकानागा ओइ देश भनेको चाहिँ नयाँ माछाहरू धेरै छ भनेको छ, तर यसको चाहिँ भन्नु खोजेको चाहिँ नयाँ माछाको साथसाथै फ्रेस माछाहरू धेरै छ भन्नु खोजेको, तर चाहिँ फ्रेसलाई के भन्छ? ताजालाई चाहिँ सिनसेन भन्छ है। अर्को भन्छौँ, त्यसपछि के छ भन्दाखेरि यासाई या कुदामोनो मो ओइ देश भने के हो त? यासाई भनेको के हो त? भेजिटेबल होइन, सागसब्जी। अनि कुदामोनो भनेको फलफुल। याले के जनाउँछ त? र जनाउँछ है। यासाई या कुदामोनो मो ओइ देश भनेको के हो त? सागसब्जी र फलफुल पनि धेरै छ होइन। जस्तै यो या छ नि, यो या आएको केसमा चाहिँ कस्तो मिनिङ बुझिन्छ भन्दाखेरि चाहिँ होइन, यहाँ चाहिँ यासाई या कुदामोनो मो ओइ देश सागसब्जी र फलफुल पनि धेरै छ भन्ने मिनिङ बुझिन्छ, तर यो चाहिँ यसले चाहिँ अर्को तरिकाले बुझाउनु खोजिरहेछ क्या। कस्तो भन्दाखेरि चाहिँ सागसब्जी अनि र अनि फलफुल पनि धेरै छ, अरू पनि छ भन्ने मिनिङ बुझिन्छ यो केसमा चाहिँ होइन। तर यहाँ यदि तो भइदिएको भए चाहिँ होइन, यासाई तो कुदामोनो मो ओइ देश भनेको चाहिँ सागसब्जी र फलफुल पनि धेरै छ भन्दाखेरि यहाँ चाहिँ के बुझिन्छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ सागसब्जी र अनि फलफुल पनि धेरै छ, मात्र दुईटा भन्ने मिनिङ बुझिन्छ। तर यहाँ या हाल्यो भने चाहिँ कस्तो बुझिन्छ भन्दाखेरि चाहिँ सागसब्जी र फलफुल पनि धेरै छ अनि अरू अन्य पनि छ भन्ने मिनिङ यसले चाहिँ बुझाउँछ है। अनि गाइकोकुनो मोनो वा जेनजेन आरिमासेन भने के हो त? गाइकोकु भनेको विदेश, फरेन, मोनो भनेको वस्तु, यानि कि विदेशी वस्तु, यानि कि फरेन वस्तु है। विदेशी वस्तु चाहिँ जेनजेन भनेको चाहिँ पटक्कै होइन, पटक्कै छैन। फेरि पनि भन्छु है म, गाइकोकुनो मोनो वा जेनजेन आरिमासेन भनेको के हो त? विदेशी सामान, विदेशी वस्तु चाहिँ पटक्कै छैन, विदेशी वस्तु चाहिँ बिल्कुलै छैन, यानि कि 0% है।
0%, जेनजिनले जहिले पनि 0% बुझाउँछ है। अर्कोमा जाउँ, एबिसी सुतोवा। एबिसी सुतोवामा के छ बुझौँ है त है। एबिसी सुतोवा वा उचिकारा आरुइते जुगोफुन खाकारिमास भने के हो त? एबिसी स्टोरमा चाहिँ घरदेखि हिँडेर 15 मिनट लाग्छ भनेको छ है। निकुगा ओइदेश, मासु चाहिँ धेरै छ। इचिबान यासुई मिसे देश, एक नम्बरमा अथवा सबैभन्दा सस्तो पसल अरे। गाइकोकुनो मोनो मो आरिमास गा जापान योरी सुकुनाई देश भनेको मिनिङ के भन्यो भन्दाखेरि चाहिँ गाइकोकुनो मोनो भनेको चाहिँ विदेशी सामान, विदेशी सामान पनि छ तर गाले के जना त तर जना है। जापान योरी सुकुनाई देश, जापान भन्दा थोरै छ। अर्कोमा जाउँ, ओइसी पानगा आरिमास, मिठो पाउरोटी छ, यानि कि मिठो ब्रेड छ भन्ने मिनिङ बुझ्यो है। अनि अब जापानको पालो, जापानमा के छ बुझौँ है त है। जापान वा इचिबान तोई देश, जापान चाहिँ सबैभन्दा टाढो छ अरे, एक नम्बरमा टाढो छ, यानि कि यो दुईटा पसलभन्दा माइनिची अथवा एबिसी भन्दा चाहिँ टाढो छ अरे हैन। जापान वा इचिबान तोई देश, जापान चाहिँ सबैभन्दा टाढो छ। साकाना वा आमारी ओकुनाई देश गा निकु गा ताकुसान आरिमास भनेको मिनिङ के भन्दाखेरि माछा चाहिँ खासै धेरै छैन तर मासु चाहिँ छ अरे हैन, मासु चाहिँ धेरै छ। ताकुसान भनेको के हो त? धेरै छ। फेरि पनि भन्छु है म, साकाना वा आमारी ओकुनाई देश गा निकु गा ताकुसान आरिमास भनेको के हो त? माछा चाहिँ खासै धेरै छैन तर मासु चाहिँ धेरै छ भन्ने मिनिङ बुझियो। अर्कोमा छ गाइकोकुनो मोनो गा ओइ देश, विदेशी सामान पनि धेरै छ अरे। यहाँ चाहिँ विदेशी वस्तुहरू बेच्दो रहेछ है, धेरै बेच्दो रहेछ, त्यो धेरै छ भनौँ। तोतेमो ओकी मिसे देश, एकदमै ठुलो पसल हो। एबिसी सुतोवा योरी ओकी देश, एबिसी स्टोर भन्दा ठुलो छ अरे। मिचुनो मिसेनो नाखादे वातासी वा एबिसी सुतोवागा इचिबान सुकी देश भनेको मिनिङ के भन्दाखेरि मिचुनो मिसे भनेको तिनवटा पसल, तिनवटा पसल भनेको यही माइनिचिया, एबिसी सुतोवा अनि जापान है। यो तिनवटा पसलको भित्रमा मिचुनो मिसेनो नाखादे यो तिनवटा पसलको भित्रमा वातासी वा एबिसी सुतोवागा इचिबान सुकी देश भनेको मलाई चाहिँ एबिसी स्टोर चाहिँ सबैभन्दा मनपर्छ, यानि कि एक नम्बरमा मनपर्छ। उसलाई कुन पसल मन पर्दैछ त? एबिसी सुतोवा पसल चाहिँ एक नम्बरमा मनपर्छ भन्नु। अब यति बुझिसकेपछि अब तल जाउँ, दोको दे खाइमास्ता का हैन, कहाँ किन्नु भएको हैन। अस्ति रेमा हेर्नुहोस्, सासामी ओ ताबेमास्ता, सासामी खाए अथवा खाएको थिए। आतारासी खात्ता देशकारा ओइसी खात्ता देश भने के हो त? नयाँ थियो त्यसैले मिठो थियो। कुन पसलमा? माइनिचिया। बुकमा हेर्नु होला, यहाँ सबैलाई रेमा चाहिँ माइनिचिया लेखिदिएको छ है। सासामी ताइमास्ता, सासामी खाए, आतारासी खात्ता देशकारा ओइसी खात्ता देश, नयाँ थियो त्यसैले मिठो थियो भन्छ माइनिचियामा है। अब हेर्नुहोस् उसले किन यहाँ माइनिचिया लेख्यो भन्दाखेरि अब हेर्नुहोस् त माइनिचिया भएको ठाउँमा जाउँ, कहाँ छ? यहाँ चाहिँ आतरासी साकानाका ओइ देश भनेछ नि त, नयाँ माछा चाहिँ धेरै छ भनेको छ होइन। त्यही भएर चाहिँ आतरासी खात्ता देशकारा ओइसी खात्ता देश, नयाँ थियो त्यसैले मिठो थियो। कुन पसलमा? माइनिचियामा। यसरी हामीले लेख्नुपर्छ। अर्कोमा जाउँ इचिबानमा, ओतोनो तान्जोबिनी निकुतो वाइन तो ओइसी पान ओ खाइमास्ता भने के हो त? हस्बेन्डको बर्थडेमा मासु र वाइन र मिठो पाउरोटी किनेको थिए अरे। अब कुन पसल हुनसक्छ त्यो तिनटामा त भनेर भन्दाखेरि चाहिँ यसको के हुन्छ त? एबिसी सुतोआ हुन्छ है। किन एबिसी सुतोआ हुन्छ भनेर भन्दाखेरि अब यहाँ हेर्नुहोस् त, ओइसी पान ओ खाइमास्ता भन्छ। हेर्नुहोस् त, एबिसी सुतोआ भएको लाइन कहाँ छ? यहाँ छ। एबिसी सुतोआ भएको लाइन यहाँ छ। ओइसी पानका आरिमास, मिठो पाउरोटी छ पनि भनेको छ नि त। यो मिल्यो कि मिलेन? मिल्यो नि। अनि हेर्नुहोस् त निकुतो वाइन होइन। अब हेर्नुहोस् निकु कहाँ छ? निकु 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 आरिते जीवन खाकारीमास यहाँ छ निकुगा ओइदेश होइन, मासु धेरै छ होइन। त्यही भएर चाहिँ कुन मिलो त? यो पनि मिलो होइन, मासु पनि मिलो अनि ओइसी पान पनि मिलो अनि वाइन त अब पसलमा बेची नै हाल्छ होइन। त्यही भएर चाहिँ ओतोनो तान्ज्योबिनी निकुतो वाइन तो ओइसी पान ओ खाइमास्ता भने के हो त? बुढोको बर्थडेमा मासु र वाइन र मिठो पाउरोटी किनेको थिएँ भन्छ। त्यही भएर एबिसी सुतोवा हाम्रो एन्सर है। अब पाला निबानको है। निबानहरू चाहिँ के लेखेको छ भन्दाखेरि जितेन्सिया दे जिउगोपुन खाकरी मास्ता गाईको कुनो मोनो ताकुसान खाइमास्ता भनेको छ है। यसको मिनिङ के हो भने भन्दाखेरि चाहिँ जितेन्सिया भनेको के हो त? साइकल है। साइकलबाट अथवा साइकलद्वारा 15 मिनट लाग्यो अरे होइन। अनि विदेशी सामान पनि धेरै किने भन्छ है। अब यो कुन होला त? अब यो तिनवटा पसलमा कुन होला त भन्दाखेरि यो चाहिँ के हो त? यो जापान हो। यो चाहिँ हाम्रो एन्सर के हुन्छ त? जापान हुन्छ है। किन जापान भनेर भन्दाखेरि यहाँ हेर्नु होला है, जितेन्सिया दे जिउगोफुन खाकरी मास्ता भन्छ, साइकलबाट 15 मिनट लाग्यो भन्छ। अब साइकलदेखि 15 मिनट लाग्ने भने त टाढोको कुरा हो होइन, साइकलदेखि नै 15 मिनट लाग्यो भने त टाढो हो नि त। त्यही भएर यहाँ हेर्नुहोस् त जापानमा जापान वा इचिबान तोई देश, जापान चाहिँ सबैभन्दा टाढो छ भन्छ है। तर एबिसी सुतोमा चाहिँ हेर्नुहोस् त यहाँ एबिसी सुतोवा उचिका र आरिते जिउको पनि खाकरी मास भन्छ। एबिसी स्टोरमा चाहिँ घरदेखि हिँडेर 15 मिनट लाग्छ भन्छ। यो 15 मिनट चाहिँ हिँडेर हो होइन, तर यहाँ चाहिँ के छ त? जितेन्सा छ, साइकलमा छ, त्यही भएर मिलेन, यो चाहिँ टाढो हो। अनि हाम्रो चाहिँ एन्सर के हुन्छ त? जापान हुन्छ है। अनि अर्को पनि हेर्नु होला यहाँ, गाईको मोनो ताकुसान खाइमास्ता, विदेशी सामान धेरै किने भन्छ। अब जापानमा विदेशी सामान छ यहाँ है। यहाँ हेर्नुहोस् कहाँ लेखेको छ भन्दाखेरि नि यहाँ हेर्नुहोस् है, गाईको कुनो मोनोगा ओइ देश, विदेशी सामान धेरै छ भन्छ है। यो पनि मिलो, यो पनि मिलो, त्यही भएर चाहिँ जापान भएको है। अर्कोमा जाउँ सानबानमा, किनो वा आमे देस्ताकारा इचिबान चिखाई सुपाए इकिमास्ता भन्छ है। यसको मिनिङ के हो त? हिजो चाहिँ पानी परेको थियो, त्यसैले सबैभन्दा अथवा एक नम्बरको नजिक सुपर मार्केटमा गएको थिएँ भन्छ है। अब कुन हो त यसको एन्सर तिनवटामा भन्दाखेरि यो चाहिँ के हो त? माइनिचिया हो है, माइनिचिया। अब किन माइनिचिया भन्दाखेरि अब हेर्नुहोस् है त यहाँ माइनिचिया छ, माइनिचिया वा इचिबान चिसाई मिसे देश गा चिखाई देश भनेको छ नि त है। माइनिचिया चाहिँ एक नम्बरमा अथवा सबैभन्दा सानो पसल हो तर नजिक छ भनेको छ नि त है। अनि यहाँ चाहिँ किनो वा आमे देस्ताकारा इचिबान चिखाई सुपाई कि मास्ता, हिजो पानी परेको थियो त्यसैले सबैभन्दा अथवा एक नम्बरको नजिकको सुपर मार्केटमा गएको थिएँ भन्छ। चिखाई, यो चिखाईसँग चाहिँ यहाँको नजिकको चिखाईसँग मिलो, त्यही भएर माइनिचिया भएको है। अर्कोमा जाउँ अन्तिममा है, कोनबान सुकियाकी देश होइन, आज बेलुका, आज राति, आज साँझ चाहिँ सुकियाकी हो भन्छ है। सुकियाकी भनेको चाहिँ यो चाहिँ गाईको मासुको परिकारको खाना है। निको ओ ताकुसान खाइमास्ता, मासु धेरै किनेको थिएँ। तोतेमो यासुखात्ता देश, एकदमै सस्तो थियो है। अब कुन पसल होला त यो भन्दाखेरि चाहिँ यो चाहिँ एबिसी सुतोआ हो है। किन एबिसी सुतोआ भने भन्दाखेरि चाहिँ हेर्नुहोस् त यहाँ तपाईँले यो तोतेमो यासु खात्ता देश भन्ने बित्तिकै बुझिहालिन्छ है। यहाँ हेर्नुहोस्, यहाँ लेखेको छ है, कहाँ भने एबिसी सुतोआको लाइन कहाँ छ? यहाँ छ इचिबान यासु देश, सबैभन्दा सस्तो पसल हो भनेपछि त अनि यहाँ के छ त? तोतेमो यासु खात्ता देश होइन, सामान एकदमै सस्तो थियो भनेपछि त यो मिल्यो कि मिलेन? योसँग यो मिलो, त्यही भएर एबिसी सुतोआ यो पनि मिल्छ है। निको ताकुसान खाइमास्ता, मासु धेरै किने, यहाँ मासु पाउँछ नि हेर्दै, मासुगा ओइ देश होइन, निकुगा ओइ देश, मासु चाहिँ धेरै छ। इचिबान यासुई मिसे देश, एक नम्बर सस्तो पसल हो भनेपछि हैन, मासु धेरै छ भनेको छ, यहाँ चाहिँ मासु धेरै किनेको थिएँ भन्छ, त्यही भएर चाहिँ यो पनि मिलो अनि यो पनि मिलो, त्यही भएर एबिसुतो वा भएको। यसरी नै हामीले चाहिँ दोखाइको चाहिँ एन्सरहरू फाइन्ड गर्न सकिन्छ। आजको भिडियोहरू कस्तो लाग्यो? मन पऱ्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। आरिगातो गोजाइमासु।